पुजारीहरूलाई परमेश्वरले चुन्नु भएको हुन्थ्यो, जुन पुजारीको माझ परमेश्वरले काम गर्न चाहनुहुन्थ्यो, यदि त्यो पुजारी पवित्रतामा थिएन भने त्यो पुजारी चाहिँ पवित्र स्थानमा पुग्नुभन्दा अगावै नै उसले मरिसकेको हुन्थ्यो। आज त्यसो भए इजरायलीहरूको पाप चाहिँ कसले पश्चाताप गरिदिने? इजरायलीहरूको पापलाई कसले परमेश्वरको सामुमा पुर्याइदिने? मण्डली, आज तपाईँ र म परमेश्वरको चरणमा जानुभन्दा अगाडि तपाईँ र मैले मेरो जीवनमा आज परमप्रभुको अगाडि कस्तो जीवन हामी जिउँदैछौँ? आज तपाईँ र मैले परमेश्वरमा आफ्नो सम्बन्धहरू कसरी आज अघि बढाउँदैछौँ? प्रभुमा म कस्तो छु? आज हामीले ख्याल गर्नुपर्छ। याद गर्नुहोस्, त्यही भएको भएर आज तपाईँ र मेरो मण्डलीको बिचमा, तपाईँ र मेरो जीवनमा, श्रीमान श्रीमतीको बिचमा, आज अगुवा पास्टरको बिचमा, आज छोराछोरीको बिचमा हाम्रो सम्बन्ध मण्डलीको बिचमा परमेश्वरको आदर छैन भने याद गर्नुहोस्, यो कुरा यूहन्ना 13:2 काम गरेको छ। मतलब शैतानको बिचमा तपाईँ र हाम्रो परिवार चाहिँ चलिराखेको छ। यो 100% हो, तपाईँले मान्नुहोस् या नमान्नुहोस्। यस जब शैतान चाहिँ यहूदा इस्करियोतीको हृदयमा प्रवेश गरेको थियो, त्यसपछि शैतानले यहूदाको हृदयमा काम गरेको थियो र यहूदा इस्करियोतीले ख्रीष्टलाई धोका दिएको थियो, धोकाको चुम्बन दिएको थियो ख्रीष्टलाई यहूदा इस्करियोतीले। याद गर्नुहोस्, त्यही भएर एकदम प्रार्थना, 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 वचन, वचन खाँचो छ। आज विश्वासीहरूले कति समय, आज कति अगमवक्ताहरू देख्नु भएको छ, कति पास्टरहरू देख्नु भएको छ, कति अगुवाजनहरू देख्नु भएको छ। उनीहरूको जीवन चाहिँ शक्तिशाली भएको, शक्तिशाली प्रार्थना भएको, शक्तिशाली सामर्थ्यवान अभिषेक भएको देख्नु भएको होला। तर त्योभन्दा अगाडि उसले आफ्नो कतिवटा कुराहरू परमेश्वरमा गुमाएको हुन्छ, कतिवटा कुराहरू परमेश्वरमा उसले समर्पण गरेको हुन्छ। आज याद गर्नुहोस् यो कुराहरू, म तपाईँलाई के भन्दैछु प्लिज सुनिदिनुहोस्। के तपाईँको हृदयमा प्रभुको वचन पसोस्, तपाईँको हृदयमा परमेश्वरको वचनले काम गरोस्। तपाईँको नानीहरू छ भने एकछिन नानीले तपाईँले कन्ट्रोल गर्नुहोस्, नानीको लागि प्रार्थना गर्नुहोस् घरमा बसेर। तपाईँको नानीहरू चाहिँ एकदम राम्रो होस्, असल होस्, इमान्दार होस्, ज्ञानी होस्, प्रभुको वचनमा, प्रभुको सेवकाईमा, प्रभुको उपस्थितिमा डिस्टर्ब नगरोस् भनेर तपाईँले घरमा लगेर तपाईँले एकदमै जना तपाईँले अभिषेक प्रार्थना गर्नुहोस् नानीलाई। र त्योभन्दा अगाडि आफैले आफैले परमेश्वरमा आफ्नो जीवन चाहिँ समर्पण गर्नुहोस्। थाहा छ, 2006 मैले परमेश्वरलाई विश्वास गरेको, 2006 पछाडि अहिलेसम्म मैले परमेश्वरको लागि मात्रै म कुदेको छु। मैले आफ्नो जीवनको लागि मैले केही पनि गरेको छैन। आज म तपाईँलाई इन्करेज गर्न चाहन्छु, उत्साह दिन चाहन्छु। मैले परमेश्वरको लागि सबै कुरा छोडिदिएको छु। मेरो आमा बाउले मलाई भनेन कि तँलाई के गर्नुपर्छ भन, म तँलाई गर्न तयार छु। तर मैले कहिले पनि त्यो कुरा सम्हालिनँ। मैले आफ्नो परिवारको कुराहरू, आफ्नो मेरो मम्मी बाउको कुराहरू, ड्याडी गाउँको सबैभन्दा राम्रो मान्छे मलाई गनिन्थ्यो, गाउँको सबैभन्दा ट्यालेन्ट मान्छे मलाई गनिन्थ्यो। थाहा छ। अनि त्यो पछाडि ड्याडीले भन्नुहुन्थ्यो, कहाँ जान चाहन्छस्, विश्वको जुन कुनामा जान्छ जा, तँलाई कति लाख खर्च लाग्छ म तँलाई दिन्छु र जा भन्नुहुन्थ्यो। तर जब मैले परमेश्वरको वचनमा पाएँ, मैले संसारका कुनै पनि कुरा मैले महत्त्व देखिनँ, महत्त्व ठानिनँ। किनभने परमेश्वरको वचन चाहिँ सत्य, महिमापूर्ण, शक्तिशाली। किनभने अझ मेरो जीवन चाहिँ परमेश्वरले महिमाको लागि राख्नुभएको रहेछ भन्ने कुरा चाहिँ जब मैले थाहा गरेँ, यो सबै कुरा चाहिँ मलाई बिर्सी बनाएँ। प्रिय मित्र, आज तपाईँहरूलाई म इन्करेज गर्न चाहन्छु, उत्साह गर्न चाहन्छु। यो मण्डली बनाउने, यो मण्डलीलाई परमेश्वरको जगसँग उठाउने, यो मण्डलीमा प्रभुको महिमाहरू उठाउने, यो मण्डलीले परमेश्वरको सामर्थ्य र अभिषेकमा अघि डोराउने चाहिँ आज मण्डलीले नै गर्नुपर्छ, व्यक्ति व्यक्तिले गर्नुपर्छ। याद गर्नुहोस्, म तपाईँलाई किन भन्दैछु, आज म सबै कुरा खोलेर भन्न चाहन्न, तर त्योभन्दा अगाडि म तपाईँले बुझ्नुहोस्, आज तपाईँको घरभन्दा अगाडि चाहिँ मण्डली हो, मण्डली पछाडि तपाईँको घर तपाईँले बनाउनु पर्ने हुन्छ। आज मेरो श्रीमतीले पनि थाहा छैन, 2 दिन अगाडि म रुँदै थिएँ राति, किनभने परमेश्वर धेरै कुरा म देखिराख्नु भएको थियो। याद गर्नुहोस्, तपाईँले पत्याउनुहोस् नपत्याउनुहोस्, यो मण्डलीमा धेरै विश्वासीहरू हुनुहुन्छ, तपाईँले बाइबलै पढ्नुहुन्न, तपाईँले प्रार्थनै गर्नुहुन्न। कतिजनाले तपाईँले प्रभुको वचनलाई आदरै गर्नुभएको छैन। कतिजना तपाईँहरूले परमेश्वरमा तपाईँले राम्रोसँग कुरा टेकेर तपाईँले प्रेयरै गर्नुभएको छैन। विश्वास गर्नुहोस् या नगर्नुहोस्, मेरो श्रीमतीले पनि थाहा थिएन, किनभने यहाँ वचनको लागि भन्नुहुँदाखेरि म प्रार्थना गरिराखेको थिएँ। आज सबै कुरामा छोडेर परमेश्वरको लागि म खडा।
व्यक्तिको जीवनमा परमेश्वरले के गर्न चाहनुभएको कुरा कति कुरा प्रभुले देखाउनुहुन्छ, तर म खोल्दिनँ, तर म भन्दिनँ। मेरो आफ्नै श्रीमतीले पनि कति कुरा म भन्दिनँ। मित्र, आज म तपाईँलाई उत्साह दिन चाहन्छु, प्लिज परमेश्वरमा आदरयोग्य बन्नुहोस्, परमेश्वरमा आदरयोग्य बनिराख्नुहोस् सधैँको लागि, सबैको लागि प्रभुमा तपाईँ आदरयोग्य हुनुहोस्। र आज त्योभन्दा अगाडि हामी सबैजना एकछिन हामी कुरा टेक्नेछौँ, हामी एकदमै कुरा टेक्नेछौँ। हामी कुरा टेकेर हामी एउटा गहिरो हामी पश्चाताप गर्नेछौँ परमेश्वरमा, साँचो पश्चाताप गर्नेछौँ हामी आज परमेश्वरमा साँच्चै नै। प्रभुले मलाई यो ठाउँमा जब म पुलपिटमा खडा भएँ, प्रभुले मलाई अभिषेक गरिसक्नु भएको छ, मेरो हातहरू अभिषेकले कामिराखेको छ, परमेश्वरले मेरो हातहरूमा अभिषेक दिइसक्नु भएको छ। आज सायद तपाईँको श्रीमानबाट, सायद तपाईँको श्रीमतीबाट, सायद तपाईँको परिवारबाट, सायद तपाईँको आफ्नै जीवनबाट, सायद तपाईँको छोराछोरीबाट, सायद तपाईँको आफ्नै जीवनबाट परमेश्वरको कति समय आदर भएको छैन, अनादर भएको छ। हाम्रो जीवन चाहिँ परमेश्वरमा महिमापूर्ण छैन होला, हाम्रो जीवन चाहिँ परमेश्वरमा महिमा योग्यमा हामी जिइराखेको छैन होला। अब यो समयको हामी साँच्चै नै परमेश्वरमा हामी कुरा टेक्नेछौँ र म आफै पनि टेक्दैछु। प्रभु जिजस, तपाईँले भन्नुहोस् परमेश्वरमा, तपाईँले खोल्नुहोस् आफ्नो हृदयहरूलाई, तपाईँ हरेक हृदय तपाईँले खोल्नुहोस्, तपाईँको आवाजले तपाईँले खोल्नुहोस्। तपाईँ साँचो परमेश्वरको छोरा अथवा छोरी हुनुहुन्छ भने तपाईँले कुरा टेक्नुहोस्। आज प्रभु, यदि तपाईँको अगाडि अझै पनि मेरो विचार, मेरो बुद्धि, मेरो ज्ञान, मेरो समझ, मेरो हात पाखुरा, मेरो गोडा, मेरो मुटु कलेजा फोक्सो, मेरो कुनै पनि कुराबाट तपाईँको आदर भएको छैन, म पापमा छु, तपाईँको विरुद्धमा छु प्रभु, मलाई क्षमा गर्नुहोस्, मलाई क्षमा गर्नुहोस् प्रभु। यस समय तपाईँको चरणमा आउँछु प्रभु, मलाई क्षमा गर्नुहोस्, तपाईँको रगतले मलाई धुनुहोस्, मलाई पवित्र पवित्र पार्नुहोस्। किनकि प्रभु, संसारमा हुँदा एउटा आशिषको कारण, संसारमा हुँदा एउटा आशिषको योग्यता, संसारमा हुँदा एउटा आशिषको महिमापूर्ण जीवन जिउनको लागि तपाईँको नजिक आउन सकौँ। प्रभु, तपाईँको वचनमा लेखिएको छ, प्रेरित 3 अध्यायको 19 वचनमा, तैँले पश्चाताप गर, तैँले पश्चाताप गर, हृदयबाट, समझ शक्तिबाट, ज्ञान बुद्धि बलबाट, तब म तँलाई नै छुटकारा दिनेछु। हे परमप्रभु, हे परमप्रभु, हामीलाई क्षमा गर्नुहोस्। जिजस तपाईँले आवाज खोलेर प्रार्थना गर्नुहोस्। जब अघि म आराधनामा थिएँ, मेरो दाहिने हातमा आगोको अभिषेकहरू बगिराखेको थियो। प्रभुले भन्दै हुनुहुन्थ्यो, किनकि यो मण्डलीमा कतिजनाको जीवनमा म अभिषेक दिन सक्दिनँ, यो अभिषेक तँमाथि नै खनिँदैछ। म कति मानिसहरू अभिषेक गर्न चाहन्थे, त्यो अभिषेक चाहिँ कसैले लिन सकेको छैन, यो अभिषेक त माथि नै म खन्याउँदैछु। परमेश्वरले भन्दै हुनुहुन्थ्यो अघि भर्खर मलाई, प्रभु, हाम्रो मण्डलीको जग्गाहरूलाई, हाम्रो मण्डलीको व्यक्तिहरूलाई, हाम्रो मण्डलीको आवाजहरूलाई सुनिदिनुहोस् तपाईँ परमेश्वर। हाम्रो जीवनलाई तपाईँले क्षमा गर्नुहोस्। येशू, हामीलाई क्षमा गर्नुहोस्। प्रभु, आज हाम्रो जीवन छ, हाम्रो सोच, हाम्रो विचारहरू, हाम्रो हिँडाइहरू तपाईँको योग्य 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 भएको छ परमेश्वर।
आगोले जल्नुपर्छ भस्म पार्नु येशूको नाउँमा। त्यो दुष्ट हृदय तपाईँको नजिकतामा जान नदिने कुराहरू, त्यो अल्झाउने कुराहरू
तपाईँको जीवनमा कति कुराको कारणहरू छ।
छुटकारा दिनुहोस् पवित्र आत्मा
आज तपाईँको जीवनमा तपाईँको हृदय चाहिँ ढुङ्गा जस्तो छ।
तपाईँ छुटकाराको
आज तपाईँको जीवनमा वचन स्तुत गर्न सक्ने आवश्यकहरू छैन। आज तपाईँको जीवनमा तपाईँले कतिजनाको वचन सुन्नुभयो, कतिजनाको अभिषेक तपाईँले लिनुभयो, तर पनि तपाईँको जीवनमा छुटकाराहरू छैनन्। तपाईँको जीवनमा प्रार्थना छैन, तपाईँको जीवनमा प्रार्थनाहरू छैन, तपाईँको जीवनमा परमेश्वरको अभिषेकहरू छैन।
सुनेर इन्कार गर्ने त्यो हृदय, यसपालि त्यो हृदय
आज किनकि तपाईँहरूले परमेश्वरमा डुब्न नै सक्नुभएको छैन। तपाईँहरूले पैसालाई प्रेम गर्नुहुन्छ, आफ्नो श्रीमानलाई दिनुहुन्छ, धेरै प्रेम आफ्नो श्रीमतीलाई दिनुहुन्छ। त्योभन्दा अगाडि परमेश्वरले प्रेम गर्नुहोस्। म फेरि भन्दैछु, जब अघि म आराधना बसिराखेको थिएँ, पवित्र आत्माले मलाई भन्दै हुनुहुन्थ्यो, मेरो देब्रे हातमा आगोको अभिषेकहरू बगिराखेको थियो। प्रभुले भन्दै हुनुहुन्थ्यो, यो अभिषेक छोरा म कसैलाई पनि दिन सक्दिनँ, यो अभिषेक म कसैलाई दिन सक्दिनँ, किनकि त्यो अभिषेकको योग्यता कोही पनि मैले देखेको छैन। प्रभुले भन्दै हुनुहुन्थ्यो। आज म परमेश्वरमा रुन चाहन्छु। आज म परमेश्वरमा यो कुरा तपाईँहरूको मामा भन्दैछु र बोल्दैछु। तपाईँहरू जुन दिनसम्म तपाईँको बलले, तपाईँको शक्तिले, तपाईँको जीवनमा जति पनि कुराहरू समझले, बुद्धिले प्रभुको चरणमा जानुहुन्न, तबसम्म तपाईँको जीवन यस्तै हुनेछ। प्रार्थना नभएको, श्रीमान श्रीमतीको बिचमा गहिरो प्रेम नभएको, मण्डलीको बिचमा आशिष र अभिषेक जीवन नभएको, आज तपाईँ कहिलेसम्म तपाईँ यो जीवन जिउनुहुन्छ? कहिलेसम्म तपाईँहरू यो समयसम्म तपाईँ जिउनुहुन्छ? थाहा छ, महसुस गर्नुभएको छ? कहिले महसुस गर्नुभएको छ? यो मण्डलीको स्थापना भएको लगभग 10 वर्ष भइसकेछ। यो मण्डली स्थापना भएको लगभग 10 वर्ष भइसकेछ। लगभग यो मण्डलीमा 500देखि माथि 1000 जना, 1500देखि 3000 जना विश्वासी हुनुपर्थ्यो। अझ किन यो मण्डलीको बिचमा यो महिमाहरू छैन? अझ यो मण्डलीको बिचमा किन यो अभिषेकहरू छैन? किन यो मण्डलीको बिचमा आज यो आशिषहरू छैन? किन यो मण्डलीको बिचमा आज यो महिमालाई कसले लुट्दैछ? कसले लुट्दैछ यो महिमा आज यो मण्डलीको बिचबाट? कहाँ पुगेको छ यो मण्डलीको यो आशिषहरू आज? याद गर्नुहोस्, ख्याल गर्नुहोस्, तपाईँको प्रार्थना कहाँ पोखिँदैछ? आकाशको बिचमा पुगेर तपाईँको प्रार्थना टुङ्गिँदैछ कि परमप्रभुको वचनले हिब्रूको पुस्तकमा भने जस्तै गरी हिब्रू 12 अध्यायको वचनमा लेखिएको छ, आज विश्वासीको प्रार्थना चाहिँ आकाशमा छेडिनुपर्छ, भित्ताहरू छेडिनुपर्छ। आज तपाईँ र मेरो प्रार्थना कुन ठाउँमा जाँदैछ? आज तपाईँले मेरो प्रार्थना कुन ठाउँमा पुग्दैछ? मण्डली, आज तपाईँ र मैले यो कुरा विचार गर्नु जरुरी छ। जुन समय मेरो श्रीमतीले मलाई भन्नुहुन्थ्यो, जुन समयसम्म तपाईँले परमेश्वरलाई इन्काउन्टर गर्नुहुन्न तबसम्म तपाईँ कुरा टेकेर 2 घन्टा, 3 घन्टा, 5 घन्टा, 6 घन्टा तपाईँ प्रार्थनामा बस्नुहोस्। अहिले म परमेश्वरलाई, मेरो परमप्रभुलाई म समाउन सक्छु। म यो विश्वास राख्छु, म सिसादेखि ढोका झ्याल बन्द भएको अवस्थामा म बाहिर निस्किन सक्छु परमप्रभुमा। म मृत्यु भएको लासहरूलाई म जीवित पार्न सक्छु। आज म परमप्रभुमा मैले त्यो विश्वास राखेको छु। आज म तपाईँहरूले भन्दैछु यो कुराहरू विचार गर्नुहोस्। प्रभुको दिनहरू नजिकतामा छ, परमेश्वरको समय नजिकतामा छ। निन्दो लेखेर नसिकन यो आवाजलाई सुन्नुहोस्, यो आवाजलाई ग्रहण गर्नुहोस्। आजको मेरो वचनको शीर्षक रहेको छ जजमेन्ट अफ गड, परमेश्वरको न्यायको विषयमा डरलाग्दो म बोल्दैछु। आज।